हेलो, गुड मर्निङ, नमस्ते। अब आज चाहिँ बस्ती फर्कौँ भनेको सबै भयो। हिजो एकदम बजार गयो, तल जेठी छोरीको त्यहाँ काममा पनि गयो। अन्त त्यहाँ गएर आएर यता फेरि कान्छी छोरीको फेरि ढिप्पी, आम्मामा, बजार जानै पर्छ। अनि बजार गएर फेरि सपिङ, फेरि पापाको लागि सपिङ। ए, मेरो छोरीहरूले नि सबै सपिङ गरिदिन्छ। जेठी छोरीले एकदम रुमको चादर, बेडसिटहरू उनीहरू, माइली छोरीले चाहिँ एकदम जुत्ताहरू यस्तोहरू सबै आफ्नो आफ्नो यिनीहरूको उयो छ। कान्छी छोरी फेरि ज्याकेटहरू के के हिजो के के किन्दै थियो, भेस्टहरू पनि। भेस्ट अस्ति जेठी छोरीले पनि भेस्ट किनेर थुपारिरहेको छ उता हो। म चाहिँ त्यो खोज्दै लाउने बानी चाहिँ छैन कि, त्यो जो छ छेउमा त्यही लगाइदिन्छु। अस्ति आउँदा त पुरानो लगाइ पठाएछु। ए, यिनीहरू कराएर रिसाएर फेरि हिजो त्यो सपिङहरू गऱ्यो, डिनर गऱ्यो। अन्त अब आज फर्किने। अब आज मेरो त्यो अस्ति जेठी छोरीले किनिदिएकोहरू, कान्छी छोरीहरू यिनीहरू किने, नानी छोरीहरूले किनिदिएको सामान चाहिँ म उतै बस्तीमा देखाउँदैछु तपाईँहरूलाई। अब आज चाहिँ बस्ती जान्छु होला खाजाहरू खाएर। अब सायद त्यही सोच्दैछु, बस्ती जाउँ भनेको। हेर्दै गर्नु होला भिडियो, अब कस्तो हुन्छ मेरो। हस् त। ल त अब अन्त गर्छु। ए, गुड मर्निङ आमा।
मर्निङ।
त चिया खाउँ त, अब खाजाहरू खाएर हिँड्नुपर्छ होला आज। अब जाउँ भनेको। आज बस्ती जानु क्यान्सल, आज चाहिँ अब भोलि बिहान जानु पर्यो। आज चाहिँ यहाँ चाहिँ कालो दाल, चिकन ग्रेभी, चिकनको उयो बनाएको छ, कालो दाल। चलाउँ। कलेजो हाल्नु है।
खाऊ न, खाऊ।
मलाई मन पर्दैन। हस् त।
छोरालाई त पुरा मिठो मिठो खुवाएर पठाउने। दिउँसो चिकन, फेरि बेलुका माछा। आउँदा आउँदा त्यो गेटको छेउमा टिपेको नि त अहिले। अब 2-3 दिन रातो भएर झरिहाल्छ सबै। आफै खानु लागि त पुग्छ नि त्यहाँ मजाले। अझै तलतिर गाईगोठको मुनिको त कति झऱ्यो, भुइँभरि झरिरहेको।
त्यो झरेको त्यो बिउबाट उम्रिँदैन रहेछ।
उम्रिन्छ होला, त्यो जङ्गल भएर मरि त हाल्छ। ल त, खाना पनि खायो। मिठो भयो त्यो चाहिँ। यहाँ त यही हो, खाना खायो, रुमदेखि यहाँ झऱ्यो, खाना खायो, अब फेरि रुममा गयो, ओछ्यानमा ढल्क्यो, टिभी हेऱ्यो। यस्तै हुन्छ यहाँ गान्तोकमा चाहिँ। बजार जानु चाहिँ सक्दैन अब। हिजो गयो, बाफ रे बाफ। त्यही सपिङ के के गरिदिएर मात्रै कि। अब जानुपर्छ फेरि।